नमस्ते, म Machhindra Paudel, Global Star Academy, Bagbazar, Yeti Plaza, Padmakanya क्याम्पसको अगाडि छौँ हामी। हामीले अहिलेसम्म चारवटा प्रोनाउन्सिएसनका नियमहरू अध्ययन गरिसक्यौँ। आज हामी लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगिसकेका छौँ। आज हामी खुगे अमा पढ्छौँ। खुगे अमा भनेको हाम्रो मुखको भित्रपट्टिको तालु अथवा माथिको खस्रो भागलाई यिनीहरूले खुगे भन्छन्। त्यसबाट निस्किने स्वर भएको कारणले खुगे अमा भन्ने चलन छ। खुगे अमा अन्तर्गत यिनीहरूले फानमोम इ र इ भएको चिजहरूलाई हेर्ने गर्छन्। फानमोम इ भनेको के हो र इ भनेको के हो एकचोटि हेरौँ। हामीले पढ्नुपर्ने 21वटा स्वर वर्णमध्ये यदि फाछिममा थ आएर लगत्तै इ अथवा फानमोम इ आयो भने अथवा द आएर इ अथवा फानमोम इ आयो भने यिनीहरूले यो शब्दलाई साधारणतया छि भनेर उच्चारण गर्छन्, the plus इ जी भनेर उच्चारण गर्छन्। हाम्रो सिलेबस अनुसार the plus ई को शब्दहरू त त्यति पढ्नु पर्दैन, केही शब्दहरू अब व्याकरणको क्रममा जुधेर आउन सक्ला, होइन भने शब्दै नै चाहिँ त्यति धेरै पढ्नु पर्दैन। थ चाहिँ हामीले केही शब्दहरू नै पढ्नुपर्ने भएको कारणले थ चाहिँ अलि महत्त्वपूर्ण छ। अब हामी यो पढ्नुभन्दा अगाडि के थाहा पाउन जरुरी छ भने उनीहरूको भाषामा ह्याङसिक ह्याङथेसो र सिल्चिङ ह्याङथेसो भन्ने दुईटा भागहरू हुन्छन्। ह्याङसिक ह्याङथेसो भनेको चाहिँ व्याकरणका स्वरहरू पछाडि जोडिन्छ कि जोडिँदैन, ती व्याकरणका चिजहरूको आफ्नो छुट्टै अर्थ नहुने कारणले गर्दाखेरि त्यो जोडिएको छ कि छैन, अथवा अर्कोमा सिल्चिक ह्याङथेसो भन्ने छ कि छैन भन्ने पनि हेर्नुपर्ने हुन्छ। यो हामी अहिलेलाई त खासै हेर्दैनौँ, अब पछि हेर्छौँ। यो अहिलेलाई हामीले मेटाइदिए पनि हुन्छ। र यसमा हामीले सबैभन्दा स्पेसली हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि थ प्लस इ छि, the plus इ जीमा यो फानमोम इ भनेको के हो। हामीले फानमोम पढ्दाखेरि के पढ्छौँ भन्दाखेरि इ प्लस अ जोडेर य, इ प्लस आ जोडेर या, इ प्लस ओ जोडेर यो, इ प्लस यो इ उ जोडेर यु उच्चारण गर्छन् यिनीहरूले। अब यसैलाई के भयो त, इ अ गरेर य बोल्छ, य बोल्दाखेरि इ बोलिएको हुन्छ, हामीले पत्ता पाउँदैनौँ। या बोल्दाखेरि इ प्लस आ इ आ गर्दा या आवाज आउँछ, इ प्लस ओ गर्दाखेरि इ ओ गर्दा यो आवाज आउँछ, र इ प्लस उ गर्दा इयु गर्दा यु आवाज आउने कारणले गर्दाखेरि यिनीहरूले फानमोम भएको छ अथवा यसमा आधा इ भन्ने स्वर पनि जोडिएको छ भन्ने कारणले गर्दाखेरि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै माथिको हेरौँ, फुट प्लस इदा हो, यहीँ हेऱ्यो भने थ प्लस इ छि, फ फु, फुच्छिदा उच्चारण हुँदो रहेछ। अब फानमाउने कति असर छ, या त के मात्रै लेखेको छ, थ प्लस इ मात्रै छि हुन्छ भनेर लेखेको छ। तर फानमोमको कारणले गर्दाखेरि के हुन सक्छ भन्दा हामीले साधारण स्वर वर्ण के अरे साधारण वर्तमानकाल अथवा सामान्य वर्तमानकाल हेऱ्यो भने चाहिँ हामी के हेर्छौँ, थ प्लस आयो अथवा अयो जोड्दाखेरि पुच्छयो भनेर लेखिन्छ। यो फानमोम मिय गर्दाखेरि यो लेखिने कारणले गर्दाखेरि यिनीहरूले दुवै प्रोनाउन्सिएसन गर्न सक्छ। एउटा के उच्चारण गर्न सक्छन्, फुथ्ययो भनेर उच्चारण गर्न सक्छन्, हो पुथ्ययो भनेर। तर पुथ्ययो नभएर के हो त, या फानमौम पनि भएको कारणले गर्दाखेरि यिनीहरूले फुथ्ययो नभएर फुच्छयो भनेर उच्चारण गर्ने गर्छ। यही नै फानमोम इ हो। फानमोम भनेको फान भनेको आधा, मोम भनेको स्वर, अथवा यो सबै चारैवटा स्वरहरूमा आधा आधा इ पनि जोडिएको छ भनेको हो। त्यो भएर यो फुच्छिदा भयो, यो पुथ्ययो नभएर पुच्छयो भन्ने चलन छ। पुछिदा भनेको टाँस्नु हो। यो सामान्य वर्तमान कालमा भए टाँस्छु भन्ने अर्थ राख्छ भने यो द हेरौँ। यो दमा हे दोत ई लेखिएको हुन्छ, तर के हुन्छ? हे दो जस्ताको तस्तै the plus ई जी, हे दो जी उच्चारण गर्दो रहेछ। हो, हे दो जी भनेको के हो? सूर्योदय है। हामीले हाम्रो सिलेबसमा यो त्यति धेरै पढ्न नपर्ने भए तैपनि नियमभित्र भएको कारणले गर्दा पाचिम the plus ई जी उच्चारण गर्दै भइहाल्छ। अब यो थ प्लस ई छि हुने चिजहरू चाहिँ केही शब्दहरू पढ्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ अनिवार्य रूपमा याद गर्नु जरुरी छ। यो सँगसँगै के त यो थ पछाडि फानमोम चिजहरू जोडिएका स्वर वर्णहरू छ कि छैन भनेर पनि हेर्नुपर्ने हुन्छ। अब यो पुछिदा उच्चारण हुँदो रहेछ। पुछिदा उच्चारण कसरी गरिन्छ है? पुछिदा यसरी उच्चारण गरिन्छ। यो पुछिदाको अर्थ फेरि यसरी लेखेर पठाइदियो भने के हुने भयो? यो पुछिदा भनेको पठाउनु भन्ने पनि हुन्छ। साधारणतया पकाउने आशयहरूमा पनि पुछिदा प्रयोग गर्न सकिन्छ। यो के हुने भयो? अब पुछायो गरेर उच्चारण गर्न पनि सक्छ। साधारणतया यो फानमोमको नियमको कारणले खुगे अम्माको फानमोमको नियमको कारणले गर्दाखेरि यो चाहिँ के हुने भयो? पुथ्ययो नभएर पुच्छयो उच्चारण हुने रहेछ। यो हामीलाई त्यति धेरै शब्द पढ्नु नपर्ने कारणले हे दोजी लेखौँ। मात भनेको जेठो, यहाँ पार्टिकल ई लगाउँ अथवा अव्यय ई लगायो भने यो मादी नभएर के हुने भयो? माझी हुने भयो है। यसरी हेर्दाखेरि खुगेमा साह्रै धेरै गाह्रो स्वरको नियम होइन। हामीले अहिलेसम्म योभन्दा अगाडि पढेका स्वरका नियमहरू चाहिँ अलिक धेरै जुधेका थिए, त्यो भएर अलिक अप्ठ्यारो लागेको थियो। यसमा खालि दुईवटा मात्रै जुध्ने कारणले गर्दाखेरि यो खासै ठुलो समस्या देखिन्छ जस्तो मलाई लाग्दैन। विशेष गरी हामीले हेर्नुपर्ने चाहिँ के हुनसक्छ? थ प्लस ई छि हुन्छ है। आउने शब्द केही शब्द मात्रै आउँछ यो थमा य जोडेर, तर यो पनि फानमोम भएको कारणले गर्दा थ प्लस य छ हुँदो रहेछ, किनकि यो फानमोम ई मात्रै नभएर फानमोम ई पनि जाने कारणले गर्दाखेरि यिनीहरूले के भन्छ? ई मात्रै नभएर फानमोम ईसम्म जाने कारणले गर्दाखेरि फानमोम ईमा पनि छ नै उच्चारण गर्ने चलन छ। अब हामी अन्तिम स्वरको नियम हेर्छौँ। अब उनीहरूको भाषामा चाहिँ अलिक फरक तरिकाले पढाउने चलन छ। हामी चाहिँ हाम्रो भाषालाई अलिक सरल होस् अथवा हामीलाई सिक्न मात्रै अलिक सरल होस् भनेर हामी ह साइलेन्ट गर्ने नियम भनेर एउटा पढ्छौँ है। यो कम्प्लिटली हाम्रो भाषामा मात्रै ढालिएको हो, कोरियनको भाषामा चाहिँ यसलाई अलिक फरक तरिकाले पढाइन्छ, किनकि उनीहरूको भाषामा चाहिँ अलिक फरक व्याकरणको भाषा प्रयोग गर्छन्। हामी उनीहरूले जस्तै व्याकरणको भाषा प्रयोग गर्ने कुनै कुनै प्रोनाउन्सिएसन रुलहरू हामीलाई अलिक अप्ठ्यारो लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि के गर्छौँ भन्दा हामी हाम्रै तरिकाले उच्चारणको नियम पढ्छौँ। यो हामीले अहिलेसम्म पढेको अन्तिम उच्चारणको विधि अथवा अन्तिम उच्चारणको नियम भनेर पनि पढ्छौँ। यसमा ह भन्ने कन्सोनेन्टसँग हसँग सम्बन्ध रहेर, हसँग सम्बन्ध रहेर यदि हसँग के जुत्छ? न र मा या। हसँग सम्बन्ध र यदि हसँग न र मा या जुत्छ भने, ह जुत्छ भने ह उच्चारण गरिन्न अथवा हलाई साइलेन्ट रूपमा राख्ने चलन छ। अब हेरौँ, ख्योरोन हादा है, ख्यल होन हादा हुनुपर्नेमा के हुने भयो? ख्यरोन हादा है। उनीहरूको भाषामा हलाई लगभग लगभग सेमी भवेलको रूपमा प्रयोग गर्ने चलन छ। हाम्रो भाषामा पनि सेमी भवेलको रूपमा प्रयोग गर्ने चलन छ। एक दुईवटा उदाहरण हेरौँ। नाकेश्वरसँग जुध्यो भने हाम्रोमा बढी त्यस्तो हुन्छ। जस्तै ब्रह्मा लेख्न पर्यो भने ब्रह्मा भनेर लेख्छौँ, तर उच्चारण गर्ने बेला हामी के मात्रै उच्चारण गर्छौँ? ब्रह्मा भनेर उच्चारण गर्छौँ। त्यसै गरी मध्याह्न भनेर हामी लेख्छौँ र हामी उच्चारण गर्ने बेलामा के गर्छौँ? मध्याह्न मात्रै उच्चारण गर्ने कारणले यो चाहिँ के त ह भन्ने अक्षर हाम्रो चाहिँ केसँग नाकेश्वरसँग ठोकियो भने पनि हामी के गर्दा रहन्छौँ? ह भन्ने अक्षरलाई उच्चारण गर्दा रहन्छौँ। त्यस्तै टाइपको नियम भएको कारणले गर्दाखेरि उनीहरूकोमा चाहिँ के त ह भन्ने अक्षरसँग न र माया है, यो न र माया भनेको छोरीको नाम होला सायद, अथवा केटी मान्छेको नाम होला, न र म अथवा न र माया चाहिँ के हुने रहेछ, यी चिजसँग ठोकियो भने ह साइलेन्ट हुँदो रहेछ। त्यो भएको भएर ख्यल होन हादा हुनुपर्ने ख्यरोन हादा भयो। त्यस पछाडि हेरौँ, यो खान होसा हुनुपर्ने खानोसा भयो। हो, त्यस पछाडि सिमहादा हुनुपर्ने सीमादा हुने भयो। हो, त्यस पछाडि सिल भयो हुनुपर्ने यो के भयो? यो अको अगाडि आएको कारणले गर्दाखेरि सिरयो भएर उच्चारण हुने भयो। अथवा के भयो? ह साइलेन्ट भएको कारणले गर्दाखेरि ल नै माथि उच्चार के अरे उक्लिएर उच्चारण भएर सिरयो उच्चारण हुने भयो। ख्यरोन हादा भनेको विवाह गर्नु। त्यस पछाडि खानोसा भनेको नर्स। त्यस पछाडि सीमादा भनेको कडा हुनु। यो विशेष गरी हामीले पढ्नुपर्ने सिलेबसमा रोग या मान्छेको स्वभावसँग बढी जोडिन्छ है। के को रोग कडा हुनु अथवा रोग धेरै लाग्नु भनेको स्वभाव कडा हुनु भनेको नेचर अलिक कडा हुनु अथवा स्वभाव अलिक कडा हुनु भनेको हो। सिरयो भनेको सिल्थाबाट आएको यो इन्कार गर्ने शब्दलाई बढी फलो गर्छ यिनीहरूले। सिरयो भनेको हाम्रो भाषामा सरल तरिकाले भन्दा अह भन्ने हुन्छ है, अह भन्नु पऱ्यो यिनीहरूले सिरयो भन्छ। अथवा कुनै पनि चिजहरू मन नपराउने अवस्थामा ऊ त्यसबाट पन्छिनुपर्ने अवस्थामा यिनीहरूले सिरयो भन्ने शब्द प्रयोग गर्छन्। अब हामीले के भनेर पढ्यौँ भन्दा ह साइलेन्ट रुल भनेर पढ्यौँ। हसँग सम्बन्धित रहेर यदि हसँग न र म अ जुत्छ भने ह उच्चारण गरिन्न भनेको छ। त्यही नियमअनुसार चाहिँ के भयो त, यो ल माथि उक्लियो यहाँ, त्यस पछाडि यो न माथि उक्लियो यहाँ, यो म माथि उक्लियो र यो ह साइलेन्ट हुने कारणले गर्दाखेरि ल माथि आफै उक्लिएर सिरयो उच्चारण भएको छ। हामीले यति सिक्यौँ भने अब लगभग लगभग हामीले हाम्रो सिलेबसमा आउने वर्डहरूलाई प्रोपर तरिकाले उच्चारण गर्न सकिएला। योभन्दा अरू केही नियमहरू पनि पढ्नुपर्छ। यो चाहिँ हामी पछि अरू व्याकरणहरू पढ्दै जाँदाखेरि हामी सँगसँगै फेरि पढ्नेछौँ। आजलाई हामी उच्चारणको नियमलाई यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु र अब आउँदा दिनहरूमा पनि उच्चारणका नियम यदि भए यहाँहरूसँग समस्या देखिए यहाँहरूले हामीलाई फलो गर्नुहुनेछ भन्ने आशा राख्छौँ र यहाँहरूले बनाएका अथवा यहाँहरूले गर्नुभएका कम्प्लेनहरू अथवा दुविधा लागेका प्रश्नहरू हामी सर्वसुलभ तरिकाले हल गर्ने प्रयास गर्नेछौँ। आजलाई बिदा चाहन्छु।
ग्लोबल स्टार एकाडेमी, बिशुद्ध कोरियन भाषाको लागि BBT CBT skill test, अनुभवी शिक्षकहरूद्वारा weekly trial exam and feedback, free book and CDs, normal and special क्लासको व्यवस्था, दैनिक 3 घण्टा पढाइ, होस्टलको व्यवस्था, इक्जामसम्म नै पढाइ हुने। Bag Bazaar, opposite side of PK campus, Yeti Plaza. Phone 014167569, 9851118656। Global Star Academy.